यहाँ चाहिँ हाम्रो चाहिँ मन्दिर जाने बेला अब यहाँ चाहिँ हामीले खोल्नुपर्छ होला होइन जुत्ता चप्पल। एकछिन राउन्ड हानौँ न त, बाल्दिउँ र अहिले।
पहिला अनि राउन्ड हाल्न।
ल। So hey guys, welcome to the new vlog. तपाईँहरूलाई फेरि स्वागत छ हाम्रो न्यू डे न्यू भ्लगमा। आज चाहिँ हामीहरू गइरहेछौँ हाम्रो के भन्छ डडेलधुराको एउटा फेमस मन्दिर नेम कल्ड उग्रतारा। जुन चाहिँ हाम्रो मैले अहिले भर्खर उता डाँडामा देखाएको थिएँ। त्यो भ्यू चाहिँ एक नम्बर हो।
अब चाहिँ चट्ट धुपसुप किनेर यी उग्रतारा।
यहाँको के भन्छन् अर्ग्यानिक चुलो च्याक्क पारेर। चल भाइ, ए चल। अब हाम्रो हातमा चाहिँ अब धुप पनि आइसकेको छ, मन्दिरको गेट पनि यहाँनिर प्रवेशद्वार पनि हाम्रो अब मुख अगाडि आइसकेको छ। यहाँ देखिरहनु भएको छ। जय हो। Just look at the view. यहाँदेखि बस एउटै चिजको मात्रै कमी छ कि त्यो भनेको हिमाल देखिन। एक नम्बर हेर त त्यो बादल कस्तो दामी देखिन। एक नम्बर ओपी, जितना तारिफ गरे उतना कम है। भ्यूहरू एक नम्बर भाइ, मजा आ गया। Tight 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 sir पारेर हेर त केटाकेटीहरू। ल फाइनली हाम्रो मन्दिर पनि देखियो।
केटा हो मन्दिर, यही हो मन्दिर चाहिँ है उग्रतारा।
तारा।
पार्किङ स्थल चाहिँ यता हो।
एकजना आउँछ ल।
ए हामी पार्किङ स्थल यता भनेर कहाँ आयो होला यहाँ?
कहाँ छ पार्किङ स्थल? भित्र नलग्ने त यार।
यहाँ अगाडि पनि त पार्क गरे। यहाँ के हो पार्क गरेको?
यहाँ रहेछ त। ऊ ल ल, यहाँ चाहिँ हाम्रो साइडमा चाहिँ ट्याक्क गरेर मन्दिर उग्रतारा। के भइरह होला? हामी चाहिँ लागौँ अब मन्दिरतिर, मस्त एकछिन धुपसुप हालिहालौँ। टक्क भएर यहाँ चाहिँ हाम्रो प्रवेशद्वार चाहिँ रियलवाला, उताको चाहिँ हल्का गेट थियो। त्यहाँदेखि चाहिँ अब हाम्रो इन्ट्री हुन्छ। कस्तो दामी देखिरह बादलहरू यार, तैट। Welcome, welcome. ठ्याक्क पारेर झन् हावा पनि ले भाइ, एक नम्बर। यो यता मूर्तिहरू पनि बनाएर रहेछ त दामी दामी। बजेन। के हो जात पनि लाग्यो यहाँ? ए अहिले त ऊ होइन, ऊ चलिरहेछ त हाम्रो के भन्छ नि त्यसलाई, नवरात्रिले के भन्छन् पहाडीमा? नवरात्रिलाई पहाडीमा के भन्छन्? होइन के भन्छन् यार?
के भन्छ?
यहाँ चाहिँ हाम्रो चाहिँ मन्दिर जाने बेला अब यहाँ चाहिँ हामीले खोल्नुपर्छ होला होइन जुत्ता चप्पल। ठ्याक्क पारेर ल जुत्ता चाहिँ हामीले त्यहाँनिर खोलिसक्यौँ। अब चाहिँ लागौँ भित्रतिर।
केटा हो।
त्यो पनि फेरि जोर्डन कन्भर्स छ यार, जोड जुत्ता पनि।
यो चाहिँ मेन उग्रतारा मन्दिर हो।
ठ्याक्क गरेर हाम्रो अगाडि यहाँनिर चाहिँ हाम्रो पनि बजाइरहेको रहेछन्। के भन्छन् त्यसलाई यार? त्यो बजाउनेले के भन्छन् त्यो? पहाडी भाषा पनि बिर्सिन लागिहाल्यो त्यो यार। के भन्छन् यार? यहाँ पनि क्यामेरा हो टाइट, कहीँ छोड्ने भएन नि त क्यामेरा त, भित्र लग्न पाइन्छ किन मोबाइल? ठ्याक्कै हाम्रो आर्मी पनि रहेछ। ल यहाँ एक राउन्ड हानौँ पहिला, एकछिन राउन्ड हानौँ न त, बालिदिउँ र अहिले।
बालु पहिला अनि राउन्ड हाल्ला नि।
ल एउटा तसमा
ल यो चाहिँ टक्क यहाँ धुप बाल्दैछ केटा हो, अनि मेरो टर्न आउँछ। लाइटर छ मसँग, लाइटर छ।
लाइटर बल्ने हो, लाइटर पनि त्यस्तै छ, फेरि नबल्ने होला।
ऊ त्यो यहाँभित्र हालेर बाल्न।
मैले हाल्दैछु त। तेरो लाइटर पनि त्यस्तै छ, नबल्ने वाला।
लाइटर त्यस्तो होइन कि दोस्त, यहाँ अब हावा हेर्ने धुवाँ कस्तो उठ्दैछ नि हावाले हो।
बल्नै लागेन।
बल्यो बल्यो। उही यस्तो हावामा कहाँ लाइटर जल्छ अनि? हावा हेर्न यो यी।
ल फाइनल्ली बढ्यो पनि। कस्तो हावा चल्यो यार।
राउन्ड हान्नु यताबाट राउन्ड हानेर आउँ है।
हामीले अब धुप पनि बालिसक्यौँ। राउन्ड तपाईँ हान्ने होइन,
राउन्ड यहाँ यो राउन्ड होइन कि दोस्त, यो भनेको
बल्ल बुक गर्नुपर्छ नि त, यसको चक्कर हान्नुपर्छ नि त। ट्याक्क पारेर।
यहाँतिर यस्तो छ फेरि।
ए भ्यू त ओहो हो हो हो, के कुरा हेर्ने, एक नम्बर। ल लाइटर यसमा चाहिँ अब ट्याक्क एक राउन्ड हानौँ। हामीले धुप पनि बालिसक्यौँ अब। ल घन्टी आजा। ल मन्दिरमा दर्शन सर्शन पनि हान्यो। अब चाहिँ लागौँ हामीहरू पनि घरतिर। अब लागौँ भन हामीहरू गाउँ।
अब लाग्नु परेन अनि।
भाइले पनि लग्ने हो कि हामी मात्रै हो? ठिक छ। ल अब जुत्ता जुत्ता लाऊँ, ट्याक्क पिटेर लागौँ सिधै अब हामीहरू गाउँतिर। ल लाग्यो अब हामीहरू पनि तलतिर।
लेफ्ट साइडबाट कोही ओभरटेकै हान्ने होइन, ऐना चाहिने भनेको राइट साइड हो होइन।
ल यहाँ चाहिँ छ हाम्रो मन्दिर। अब चाहिँ लाग्यो हामीहरू तलतिर। हावा चाहिँ वाइल्ड चल्ला छ त, गोप्रोमा पनि स्या स्या गरेर होला। ल ठिक छ।
पाइन ट्री भनेको यो हेर, pine tree, pine tree अर्को अलगै साल के।
अँ pine ए यो होइन, यो देख्नु पनि क्या दामी देखिने त।
अँ साल सालै हो तर अलगै साल हो,
तलदेखि मोटो हुँदै माथि ट्याक्क पारेर पुरा सेप मिलेर पातलो भएको के।
पुरै कोन जस्तोमा। यस
ले भाइ पुरा सल्लाह सल्लाहको बिचमा र के के को ट्री भने अरे पाइनै पाइनको बिचमा।
pine tree,
पाइन मात्रै हो है, पाइन एप्पल होइन। ले भाइ ट्याक्क पारेर
pineapple is pine tree. हेर्न यो डाँडा, आहा ए सालै सालले खतरा देखिया छ नि यो।
रुखहरू हेर्न कस्तो दामी देखिरह यार। मैले राम्रो मोबाइल भएपछि त्यस्तो दामी क्लिपहरू निकाल्थेँ, अब के गर्नु, मोबाइलले राम्रो निकाल्दै निकाल्दैन, अब गोप्रोदेखि नै इन्जोय लिनुहोस्। ल यो चाहिँ हाम्रो मेन गेट। ल उग्रतारा मन्दिर ज्यू, अब हामीहरू भेटौँला, छिट्टै भेटौँला, छिट्टै, धेरै बसी नै।
छिट्टै भेटौँ,
एकचोटि फर्स्ट सेमको इक्जाम दिइहालौँ।
माया नमार्नु होला,
के गर्नु होला?
माया नमार्नु होला, छिट्टै भेट्नेछु, पर्खिबस्नु होला, फर्किआउनेछु।
ओहो हो ओहो हो, आजभोलि त के हो भने त काठमाडौँ गएर इङ्ग्लिस पनि तर कडक हुन लाग्छ, झन् भएन भनेर नेपालीमा पनि सुधार आइरहेछ।
नेपाली त अनि नेपाली हो नि त दोस्त यार।
ल ठिक छ।
फेरि उ त्यो बाग बजार भनेको मेन बजार हो कि यहाँको,
मतलब बाग बजार भनेकै मेन बजार हो होइन?
बाग बजार भनेकै मेन बजार। अनि यहाँ पहिला बाघ हुन्थ्यो कि दोस्त, यो जङ्गल हेर्न यत्रो जङ्गल यहाँ सब अहिले पनि जान्दिनँ कि।
त्यसको
उयो बाघ बस पार्क हो नि, यो बस पार्क भनेको हो कि बाग बजार भनेको
त्यहाँ बाघ हुन्छ होला
पहिला हुन्थ्यो होला, अनि त्यही भएर बाग बजार नाम राख्थ्यो।
ठ्याक्क पारेर। सानो रहेछ उस्तरी हुन त होइन, धेरै ठुलो पनि नरहेछ।
सानै हो
ठिक छ, हुन त पाहाडको बजारहरू हुने भनेको यस्तै हो त, ट्याक्क ट्याक्क सानो परेको झम्म परेको होला।
डडेलधुरा बजार त यति सानै हो, तर डडेलधुरा ठुलो छ।
त्यो ठाउँ त ठुलो हुने त होला, बजार पो सानो सानो हुने हो।
अँ बजार यत्रै हो।
के गर्दा छौ धौली? यहाँ नोला हुन्न?
अँ नाला यहाँ कहाँ हुने, मेरो गाउँमा हुन्छ
नोला नाला नै भने नोला।
नोला, त्यही त मेरो गाउँमा हुन्छ, यहाँ हुन्न।
नोला भनेको चाहिँ हाम्रो पहाडी भाषामा चाहिँ कुवालाई चाहिँ नोला भन्छन् क्या। हाम्रो सेम कुवा जस्तै हुन्छ, तर माथिदेखि चाहिँ ट्याक्क हाम्रो मन्दिरको सेप दिया हुन्छ।
हावा चलेको हो यार, चिसो पो भइरहेको त। ल यो चाहिँ हो हाम्रो डडेलधुराको मेन बजार। धेरै ठुलो त छैन, सानो छ।
मामा मामा मामा
यो चाहिँ हामीहरू बसेको चाहिँ यहीँ तल हो, मतलब खाना चाहिँ यहाँ खाएको हामीले, बस्न चाहिँ उ त्यो अगाडिको होटलमा।
मामाको हेर्नुहोस् भाइ फिगर,
मामा मामा फिगर हेर्नुहोस् न भन्ने दाइ यार, मामालाई मात्रै हेर्नुहोस् भन्ने के।
मामाको फिगर त्यस्तो छ कि।
कहाँ छ अरुण भाइ गयो हो?
जाऊ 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 जाऊ।
ल बस पार्क यही हो न, यति सानो ल
अनि
राइट।
यहाँ गएर त आन्दोलन भइरह हो
यहाँ पनि उग्रतारा घटनाले उग्रतारा घटनाले यहाँहरूको यात्रा सफल पारोस् रे।
होला
जुन हामी अघि मन्दिर गएको थियो नि त, हो त्यो मन्दिरले चाहिँ हामी सफल पारोस् के भन्नु लागि।
हेरिदिएर आएन।
ल ल लाग्यौँ अब हामीहरू चाहिँ घरतिर।
त्यो मम्मी पनि यहीबाट गएको छ नि, छिटो चला नि दोस्त बाइकमा।
केमा कसको
खै कसको भयो, हिँड्न छिटो।
कति बेला रे?
अनि रफ्तार हान्न म चलाउँछु ल्या यार,
छोड्दै छोड्दै म हानिहाल्छु त, बस इन्जोय मात्र गर।
कुदा न दोस्त।
ल लाग्यौँ अब हामीहरू पनि टक्क पारेर सर गाउँतिर। यो चाहिँ हामीहरू डडेलधुराको बजारमा बसेको थियो, किनकि हामीलाई हिजो राति भइसकेको थियो नि त, 8-9 कति बजिसकेको थियो, त्यसैले अङ्कललाई त जानु पनि भएको थिएन हामीलाई।
मम्मीलाई छोप, मम्मीलाई छोप।
अब अहिले चाहिँ बिहान लगभग लगभग हामीहरू मन्दिर सन्दिर दर्शन हानेर आयौँ, 12-1 कति बज्न लाग्यो।
काली छ भने कालीले लायो सलल।
अब चाहिँ हामीहरू ट्याक्क लागौँ गाउँतिर।
दोस्त मलाई चलाउनु दिने नै।
हजुर तँलाई अहिले मिल्दैन दोस्त,
अनि कति बाटोमा त झनै मिल्दैन, मलाई थाहा छ।
त्यसो भए मिल्दैन।
त्यसो भए शान्त होस्।
पहिला त्यसको लागि पहिला लाइसेन्स देखा मलाई।
लाइसेन्स छ नि मसँग नागरिक एपमा।
छ साँच्ची?
अँ नागरिक एपमा देखाऊ।
कसरी आयो होला बिना लाइसेन्सको?
लाइसेन्स नहोला दोस्त यार, काठमाडौँमा बिना लाइसेन्स स्कुटर चलाउला त। 500 रुपियाँ दिएर बनाइदियो कि दोस्त लाइसेन्स।
घुस दिएर।
अँ
ल ट्याक्क पारेर यहाँतिरको बाटो हेरेर क्या मस्त छ त। फेरि जति मस्त बाटो हुन्छ नि त्यति डेन्जरस पनि हुन्छ के। साइडमा पुरै खाइयो हाम्रो, तर भ्यू चाहिँ फेरि नो कम्प्रोमाइज, एक नम्बर। झन् यो हामीहरू सहर बस्ने बानी भएको हुनाले यो पहाडतिरको घर हेर्ने बित्तिकै क्या दामी फिल हुने कि हेर न।
ए रुखहरू हरि किमु काँचै छ।
किमु ट्याक्क पारेर मस्त माटो र ढुङ्गाले लिपेको वाला। हाम्रो धनगढीतिर कहाँ उहाँ त्यत्र त्यत्र बिल्डिङ देखेका, त्यत्रो बिल्डिङ त छैन भनौँ, त्यही पनि अब पहाडको घरहरू देख्ने बित्तिकै अलग्गै मजा आउने कि हेर न। आहाहाहा, झन् त्यहीमा रोड, यस रोड चाहिँ बनाएर रहेछ होइन यहाँतिर।
अँ दोस्त अब मेन रोड हो नि त यार यो त यार।
कहाँ जाने वाला? ए होइन यो त
डोटीको पुरै बान्डरसेन, गोपघाट, सोपघाट सब असम, त्यहाँ बझाङ थाहा भएन, असम बझाङ त यही हो जस्तो लाग्यो। पहिलो चाहिँ उता हो यार।
त्यसैले होला बनाएको पनि, नत्र त कहाँ गल्ली गल्लीमा गाउँ जानलाई त कहाँ यस्तो रोड बनाउँछ नेपालवालाले। यति बनाएपछि त फेरि तिनीहरूको लागिहाल्यो नि त घाटा।
स्कुल डडेलधुरामा यस्ता यस्ता ठाउँमा स्कुल पुगिसक्यो उहाँ हेर।
कहाँ उ त्यो डाँडाको
अलि उता लाग्न, यहाँ त्यो डाँडामा त छ, यहाँ उता तल उयो यस्तो यस्तो स्कुल भइसक्यो डडेलधुरा।
बिस्तारै प्रगति हुँदैछ नि त भाइ पहाडतिर पनि हाम्रो। हुन त यो देउबाको भएर पनि होला, यो देउबाको बसाइस्थान भयो के यो डाँडामा?
देउबाको कन्यामधुरामा यहाँ हो, यहाँ हो देउबाको घर। अँ यो खोला पारी यही डाँडातिर। कन्यामधुरा गाउँपालिका भनेको यो गाउँपालिका भयो, यो नवदुर्गा गाउँपालिका भनेको मेरो गाउँपालिका भयो।
कहाँ हो रे तेरो गाउँ?
मेरो गाउँ यहाँ
ऊ त्यहाँ माथि, ऊ त्यहाँ माथि डाँडामा देखिन्न होला, अब खै गोप्रोले देखिन्न लाग्छ कि भन्ने कुरा हो।
यही बाटोबाट होला नि, डाँडामा जाने हो त्यो जाने टुप्पामा हामी।
ऊ त्यहाँ टुप्पामा के रुखै रुखको थ्यारो छो।
अँ ऊ त्यो रुखै रुख देख्दा चाहिँ उग्रतारा त्यही हो, हामी त्यहीँबाट आएको हो। एकचोटि यहाँ बस खस्यो दोस्त, कहाँ खसेन बस भन्न, यहाँ पनि मऱ्यो मान्छे 4-5 जना।
कति खस्छ होला यो पहाडतिर बसहरू।
यस्तो छ नि त यहाँ त मा।
अन्त ड्राइभरहरू पनि त्यस्तै हेभी हुन्छन्। Just look at the view केटाकेटीहरू, एक नम्बर। हेर त
तिमीले माया नगरे त
मस्त पारेर। हामीलाई कति टाइम लाग्ला ल अझ माथि पुग्न? डाँडामा पुग्न कति टाइम लाग्ला
लाग्ला 25-30 मिनट।
अझै? हुन त हामीले उता टुप्पामा पुग्नु छ अझै।
अब यहाँ तलबाट अब कच्ची बाटो स्टार्ट हो भाइ।
कच्चीमा त अहिले फेरि हामीलाई झन् बेकार हुन्छ यार।
ढुङ्गा सुङ्गा त छैन होला बाटोमा,
माटो जस्तो हुनु पऱ्यो कि हल्का चलाउने लायकको।
माटो जस्तो चाहिँ होला।
धेरै ढुङ्गा भयो भने खिचिक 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 गर्छ यार।
पानी नबढ्या होला यहाँ, पानी बढ्या भएपछि ढुङ्गा हुन्छ क्या दोस्त। पानी परेपछि माटो सब बगाइदिने भयो भने बाटो यस्ता उकाला बाटो छन् नि त, सिधै सब पानी परेपछि ओह्रालोमा माटो बग्यो। खेलाउँ माया दुईतिर उहीतिर माया नलाउ तिर।
हेर भुइँ आयो।
यही हो, फर्का। फर्का फर्का।
किन
यहाँबाट भित्र।
यस्तो कुरा त? हाम्रो बाटो चाहिँ यहाँ माथि रहेछ, म चाहिँ हल्का जोस जोसमा चाहिँ तल आइदिएको।
अहिले मम्मी देखिहाल्ने हो।
ठिक छ त बाटो त यतिको त चल्छ,
यहाँनिर अन्त यत्तिकै अब यस्तै बाटो पुरै यस्तै छ भन्न कहाँ पाइने भयो दोस्त यार।
यस्तै हुनु पऱ्यो दाइ, अनि नत्र त गाह्रो भइहाल्छ त हामीलाई।
यस्तै हुनु पर्यो। ल नदी सदी अब यही हो दोस्त यार, हाम्रो गाउँको नेचुरल नदी भनेको हो। पानी पनि सेतो होइन निलो हुन्छ यहाँ।
स्विमिङ पुल, Swimming pool
Swimming pool, natural swimming pool.
तल चाहिँ ठ्याक्क हाम्रो नदी छ कि।
टक्क
अब नुहाउनु सुहाउनु यहीँ त होइन कहीँ। ओहो कपडा पनि यहीँ धुने रहेछ नि त हो,
कपडा सब सब हो भने दोस्त यार।
नुहाएर हिँडिदिने र अहिले
हगेर चाक धुन नि यही आउँछन् मान्छे, घरमा पानी हुन्न।
कहाँ हो मेन नुहाउने ठाउँ? कहीँ बनाऊ होला नि स्विमिङ खेल्ने जस्तो हल्का बनाएको छ र?
हेर्नुपर्छ मलाई, मै पनि नआएको कति भइसक्यो यार, 2 वर्ष भइसक्यो।
कति वर्ष भयो र? 2 वर्ष भने त थोरै त हो होला।
अनि
थोरै हो भने अनि नै।
थोरैमा यो पुल बनाइसकेको छ हेर 2 वर्षमा।
पहिला कस्तो थियो र?
पहिला त्यो नदीबाट जानु पर्थ्यो माथि, नदीमा टायर हालेर गाडीको
टायर मात्रै कि चक्का पनि?
चक्का चक्का टायर पुरै गाडी नदीबाटै जान्थ्यो कि, पहिला पुलै थिएन।
ट्याक्क हाम्रो चाहिँ अगाडि नदी के अरे रूपालीगढ पुल,
गाड गाड
गाड। यसमा त कहाँ नुहाउनु पाइन्छ यति सानोमा।
जाउँ,
अब कति बेला पानी बढी भएपछि हामीलाई अहिले त अब कुछ ज्यादै देखिन लाग्छ सानो। यस्तो बाटो मलाई चाहिएन भने त यस्तै बाटो आयो कि आउन पनि। यस्तो ढुङ्गा हुन्छ नि, पाइन्छ दाइ नुहाउनु ठाउँहरू त यसो तलतिर
पछि आउनुपर्छ नि।
भएपछि बसतिर या भोलितिर ट्याक्क टाइम मिलाएर आउनुपर्छ हामीले चाहिँ यहाँ। त्यस्तै होला उहाँसम्म। अब
होइन
माथिदेखि त बाटो राम्रो देखिन्न त्यो त,
माथिदेखि टाढाबाट त त्यही हो नि त दोस्त, टाढाबाट त राम्रो सबै राम्रै देखिन्छ भने नजिक गएपछि हो नि त थाहा हुने कस्तो छ को मान्छे भनेर, ए कस्तो छ को बाटो भनेर।
बानी बेहोरा सबै हेरेर होइन? होइन मान्छे पनि हो नि त ला, अनि बानी बेहोरा क्लोज भएपछि पो थाहा हुन्छ त कस्तो छ के कस्तो छ।
मान्छे पनि अनि टाढाबाट हेरेपछि त गोरो छ मान्छे, आहा गर्लफ्रेन्ड झन् राम्री छ त।
हो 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 राम्रो छ हेरेर कति सुन्दर, आहा हुन्छ। ए दाइ त्यस्तो नभन। राइट ल पुग्यो हामीहरू चाहिँ ठ्याक्क गाउँमा। अब घर चाहिँ माथि हो रे, हेर त कस्तो गल्ली गल्लीबाट लग्नु पर्ला। कहाँ हो यहाँबाट? ओहो हो जान्छ र? ए जान्छ, विकासको हातमा भएपछि भए पनि। ओ सो फाइनल्ली हामीहरू चाहिँ गाउँमा पुगिसक्यो। लगभग त्यही 2-4 घन्टा जति लाग्यो भनौँ हामीलाई त्यहाँ माथिदेखि तल पुग्न चाहिँ। त्यहाँ चाहिँ पुरै अफरोड थियो। अब ट्याक्क गरेर हामीहरूले अब यही भ्यूको साथमा ट्याक्क गरेर यस्तै गाउँसाउँतिर 2-4 दिन कतै बिताउनु पर्ने हुन्छ। यसको व्रत चाहिँ छ हाम्रो लगभग 2-3 दिनपछि होला व्रत। यसको व्रत सर्त बनाएर अनि कता सता हानेर अनि त्यो पछि हामीहरू जाने हो घरतिर। लभली क्युटी। सो ल अब आजको भ्लगलाई पनि हामीले यति इन्ड हान्नुपर्ने हुन्छ होइन। के कस्तो लाग्यो ट्याक्क भएर कमेन्ट हानिदिनु होला। अब भोलि पर्सितिर ट्याक्क अब दामी दामी भ्लगहरू आउँछ हाम्रो, कहाँ कहाँ पुगिन्छ, अब खोला सोलामा नुहाउन गइन्छ, के के हुनिन्छ। सो अब आजको लागि चाहिँ हामीहरू यहीँसम्म इन्ड हान भन। के कस्तो लाग्यो ट्याक्क हान्ने।
Don't forget to like, share, subscribe and comment, bro.